नमस्कार नमस्कार नमस्कार। सुरु गरौँ यस वर्षको चटपटे समाचार। श्री गणेशाय नमः, श्री संसद खाए नमः। जनतालाई पार्नु छ भ्रम, भजन गाएरै खान पाइन्छ भने किन गर्नु छ श्रम। पहिले यस वर्षका टाउके समाचार।
रुको जरा, सबर करो।
कोरोना र राजनीतिका भाइरसले लास्टै दुःख दिए यार। कोरोनाको पहिलो लहरमा बेसार पानी, दोस्रो लहरमा अम्बाको पात, एक पटकले नपुगेर संसदले खायो बडाबाको दुई दुई पटक लात।
ये लगता है ये जगह तेरे बाप का है।
कोरोना भाइरसबाट बच्न भ्याक्सिनको दुई डोज, राजनीतिक भाइरसका लागि अदालतको दुई डोज, डोज पुरा भएपछि बल्ल भो नाटक नौटङ्कीको च्याप्टर क्लोज। नेपाली सेयर बजार कहिले राताम्य हुन्छ, कहिले हरियाली छाउँछ। 700मा किनेको सेयर 500मा बेच्नु पर्दा धुरु धुरु रुन मन लाउँछ। कोपा जित्यो अर्जेन्टिनाले, इटालीले जित्यो युरोकप। समाचारपछि भेज चाउमिन ल्याऊ है, खान्न म त बफ। सुरुमा राजनीति, जनताको टाउको खाने नीति। चुनाव अघि समृद्ध नेपाल सुखी नेपाली, चुनावपछि जोसुकै मरुन् यत्रै स्थिति। बाले गर्दा सांसदहरूको बिचल्ली भो, सडकमा आएर हामी यहाँ छौँ भन्न थाले। कोरोनाको बेलामा भिडभाड बढी भो, राष्ट्रपतिले आँखा चिम्लेर सही ठोक्दिनाले। चुच्चे नक्साले हिट भएका बाले मध्यरातमा छिमेकी बोलाएर भेटे। बुढाको अद्भुत ज्ञान देखेर अचम्मै परे जी न्युजका काली र सेते। बाले कोरोनाको औषधिदेखि रामको जन्मस्थलसम्म पत्ता लगाए। आफूले जे गरे पनि ठिक भन्नेलाई काखी च्यापे, अरूलाई टाढा भगाए। बा भाइरोलोजिस्ट, इतिहासविद, बा नै सर्वज्ञानी, बा नै थिए नम्बर एक जोक्कर। हेर्दा हेर्दै दुई तिहाई मात्रै होइन, आफ्नै पार्टी पारिदिए सोत्तर। कहिले फनक्क फन्किनी, कहिले सनक्क सन्किनी, अर्को चुनावमा त हेर बाजे दुई तिहाई सम्झिनी पानी छम्किनी। उखान टुक्के भनेर चिनिन्थे, टिरिक लगाएर भएका थिए बडा मन्त्री। 70 करोड त उनका प्रिय पात्र जो थिए अर्का कडा मन्त्री। कुनै मन्त्रीका घरमा पाहुना आएकाले प्रश्न सोध्नै नपाइने, कुनै मन्त्रीबाट भने थाहा पाइयो रुखबाट कार्बन डाइअक्साइड पाइने। एउटाले भन्छन् कोही माइकल लाल छ सरकार ढलाउने, अर्का भन्छन् मेरो पद खुस्किएर के भयो र श्रीमतीज्यू तिमी छँदैछौ नि मन्त्री पद पाउने। मन्त्रीको क्वार्टर नछोडी बसेको कारण पछि पो थाहा भयो, नियुक्तिको 18 दिनमै रिटायर्ड भइने जागिर त खत्रै हो। एउटा बाको पालो सकियो, अर्का बाको पालो आयो। ज्योतिषीले भने ठिकै रहेछ, हेर्दा हेर्दै गोरु ब्यायो। हेर हेर कस्तो दिन आयो, थोरै मत ल्याएको पार्टीको नेताले पनि प्रधानमन्त्री पड्कायो। आजलाई होइन भोलिलाई बिदा गरौँ त पहिले यी बुढाहरूको टोलीलाई। राष्ट्रिय सभामा माननीयले बाँदरको कविता भन्ने, बानेश्वरको सडकमा ठ्याक्कै त्यस्तै बाँदर देखा पर्ने। आखिर हनुमानहरूले आफ्नो असली रूप देखाए, यतिसम्म गर्दा रहेछन् सधैँ बालुवाटारको मकै खान नपाए। बा बा भन्दै थिए बाँदर पो भएछन्, बालुवाटारतिर घुम्दै थिए बालकोटतिर गएछन्। कहिले युथ फोर्स, कहिले अखिल फोर्स, कहिले साइबर सेना, कहिले IT सेना। दिदीलाई त दुःख दियौ दियौ, सालाहरूलाई पनि कति दुःख दिन्छौ हे भेना। यसो उद्योग कल कारखाना खोली रोजगारी दिएको भए हुने, बिचराहरू बेरोजगार भइरहेछन्, अब के गर्ने, कहाँ गएर कोसँग रुने। कुर्सीमा छैन्जेल भन्थे I love you मेरा बा, कुर्सीबाट हटेपछि खुब हिरो भएको थियो बुढो बल्ल खा। 5 वर्ष त के 50औं वर्ष हाम्रै सरकार हुन्छ भन्थे कम्युनिस्टहरू, आफै आफैमा लडेर सकिँदैछन्, भइरहेछन्, के गरौँ कसो गरौँ। अब त खान बस्न उठ्न सुत्न पनि न्यायाधीशहरूले नै व्याख्या गरिदिनु पर्ने भयो। संविधानको कुन धारा बमोजिम त्यसो गर्नुपर्ने हो ठ्याक्कै भनिदिनु पर्ने भयो। यता खुमलटारलाई कहिले बालुवाटारले कहिले कोटेश्वरले बोलाउने, उता बालकोटेले भने आफ्नो विगत सम्झिँदै बार्दलीमा बसेर टोलाउने। आजकल त सांसद किनबेचदेखि अपहरण हुने कुरा सामान्य लाग्ने। यस्तै पाराले अर्को चुनावमा कुन मुख देखाएर हो भोट माग्ने? चुनाव अघि वामपन्थी, चुनावपछि रामपन्थी, कहिले दामपन्थी, कहिले मामपन्थी, कहिले हामपन्थी। कान खोलेर सुन अन्धभक्त र झोले, झुटको खेती गरेर 84 व्यञ्जन खानुभन्दा बरु खाए हुन्छ साग सिस्नु र खोले। एक थरीले भने बुढा तिम्रो पाराले दुःख पाए साराले, अर्का थरी भन्दैछन् राजा आऊ देश बचाऊ। म त भन्छु अरू कुरा छोडिदेऊ, पहिले भ्याक्सिन ल्याऊ जनता बचाऊ। अब हाम्रै समाजका कुरा सुसंस्कृत बनाउने सपना कहिले हुने हो पुरा? कोरोना कहरले दुःख दियो गरिबलाई चिन्ता छ, बिहान खाए बेलुका के खाने? अनलाइन पढ्ने विद्यार्थीलाई नि गाह्रो छ, घरि नेट स्लो चल्ने घरि बत्ती जाने। राम्रोसँग पढाइ भएकै छैन तैपनि भाइ बहिनीले 4 जिपिए ल्याएकै छन्। 4 जिपिए ल्याउनेले पनि बिहानदेखि बेलुकासम्म पब्जी खेल्न भ्याएकै छन्।
बड़ी बेगैरत है ये दुनिया, हर बात मुझे डर।
एसईई पास भएका विद्यार्थी अरे टमाटरलाई नेपालीमा भन्न आउँदैन, घिरौलालाई इङ्ग्लिसमा के भन्छ थाहा छैन। यस्तै पाराले सधैँ आन्तरिक मूल्याङ्कन गर्ने हो भने +2 पासलाई पनि आफ्नो नाम लेख्न आउँदैन। नेपाली समाजमा हत्या, हिंसा र बलात्कारका घटना बढेको बढै, बहिनी कसरी माइत आउलिन् खै, चिप्लो बाटो छ, स्कुटर लडेको लडे। बहिनीलाई फोन गरौँ है बा भन्दा बा भन्नुहुन्छ त्यो पर्दैन। आमाले मामा घर जान्छु है भन्दा त्यो पर्दैन। भाइले ल्यापटप किनिदिनु न भन्दा त्यो पर्दैन। म आफै व्यवसाय गर्छु कि विदेश जान्छु त्यो पर्दैन। जे गर्छु भन्दा नि त्यो पर्दैन। अनि किन भन्छौ यो लन्ठुले केही गर्दैन। अब मनोरञ्जन समाचार। टिकटकले नि गर्नु पऱ्यो यार। हुँदा हुँदा हजुरआमाले पनि बनाउनु भयो टिकटक। हजुरबा भने हजुरआमाकै टिकटकले हुनुभयो सक। टिकटक बनाउँदै गर्दा हजुरआमाले हजुरबालाई च्याप्प समातेर किस खानुभयो। हजुरबा लाजले भुतुक्कै नाति नातिनाले देख्छन् कि भनेर फुसुक्क कोठाभित्र जानुभयो। आजकलका गीत पनि कस्ता कस्ता आए।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, झुम्के मायालाई खोज्यो है झुम्के बोलाके।
भोगटेले ठाउँ मात्रै ओगटे अरे, के को ठाउँ मात्रै ओगर्थे, अलिअलि अमिलो त आउँछ क्यारे। तिजको गीत पनि कस्तो ख्यास्स पुतली भन्दै गाइदिए भाइ, पुतलीलाई धेरै रिस नउठाऊ भेटाउला भाटे कारबाही। नेपालका हिरोइन पनि कस्ता, न मन्त्रीको नाम आउँछ न कति जिल्ला छन् थाहा पाउने। हलिउड बलिउडतिरका कोकाकोला साइजका हेरेपछि त कलिउडका कुच्चेको लोटा जस्ता लाउने। अब आर्थिक समाचार। 50वटा आइपिओ भर्दा नि एउटा पर्दैन यार। एमसिसी पनि नेपालीलाई सधैँ टाउको दुखाइ भयो, टन्न उधारो खाएर अनि तिर्न नसकेपछि यस्तै हालत हो। नेपाली जनतालाई प्रति व्यक्ति रु 55,000 ऋण लागेको छ। भिखारीको मुलुकमा जन्म भयो, जे कामको लागि पनि ऋण मागेको छ मागेको छ। भोट माग्ने बेलामा नेताहरू भन्थे समृद्ध नेपाल सुखी नेपाली। चुनाव जितेर गएपछि माफियाहरूकै पछि लाग्ने, उनीहरूकै काम गर्ने खाली। जहाज भाडादेखि औषधि खरिदसम्म कमिसनको चलखेल भयो। सोझै गर्न सकिने कामलाई पनि घुमाउरो पाराले गर्ने कति जालजेल हो। नौ विषयमा सुरुङ बन्दैछ, उता धरहरा ठडियो, रानी पोखरीमा पानी भरियो, रेलले घुम्टो ओढेको ओढेछ, तैपनि झोलीहरू भन्छन् मुलुकको कायापलट गरियो। नेपाली किसानले कहिले तरकारी फाल्नुपर्ने, कहिले दुध सडकमा फाल्नुपर्ने। कोभिडले गर्दा व्यापार छैन, तैपनि कर तिरी तिरी बेकामे नेताहरू पाल्नुपर्ने। अब अन्तर्राष्ट्रिय समाचार। अरू देशका राष्ट्रपति प्रधानमन्त्री देख्दा नि रहरै लाग्ने यार। ट्रम्पलाई पाखा लाउँदै अमेरिकी राष्ट्रपति बन्ने जो बाइडेन, फिनल्यान्डकी प्रधानमन्त्री देख्दा भयो दिल गार्डन गार्डन। जापानका प्रधानमन्त्री योशिहिदे सुगा, छिमेकी भारतका प्रधानमन्त्री मुसार्दैछन् जुङ्गा। छिमेकी चाइनाका राष्ट्रपति सी जिनपिङको पार्टीले मनायो 100 वर्ष। उता युकेका पिएम बोरिस जोन्सनले आफ्नी गर्लफ्रेन्डलाई गर्छन् धेरै खर्च। अब खेलकुद समाचार। युरोकपमा बाजी हारियो यार। कोरोनाले गर्दा दर्शक बिनै खेल खेलाइयो। जर्मनीलाई सपोर्ट गरेर खै के पाइयो। जुन टिमलाई सपोर्ट गर्यो उसैलाई लोद्दर लाउँथ्यो। ऊ बेलामा राम्रा राम्रा ठिटीहरूले हुटिङ गर्थे र पो खेल्न जोस आउँथ्यो। तीन तीन पटकका विजेता जर्मनी र स्पेनले सुरुमै हावा खाए। हारेको उपलक्ष्यमा केटाहरूले पनि कोदाको दुई दुई प्याक लाए। स्विजरल्यान्डको गोलकिपर भने चुम्बक नै रहेछ। खेल हेर्न गएकी उसकी गर्लफ्रेन्ड उतैबाट पहिला गएछ। नेपालबाट ओलम्पिकमा भाग लिन जाने खेलाडीभन्दा खेलकुदका पदाधिकारी धेरै, भेडा बाख्राभन्दा गोठाला धेरै। खेलाडीको तयारी खासै छैन, पदक के जितुन् बरै। पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए, मेस्सीले छोडे बार्सिलोना। मेस्सीका भक्तहरूको फेरि अझै पनि सकिएको छैन है रोनाधोना। नेपाली फुटबल कोच फ्यान बटुल्नतिर मात्रै होइन, पदक बटुल्नतिर ध्यान देऊ। अबको अन्तर्राष्ट्रिय खेलमा नेपाललाई जिताएर देखाइदेऊ अनि स्याबासी ल्याऊ। अब मौसम सम्बन्धी जानकारी लिउँ। दिउँसो टन्टलापुर घाम लागे गर्लफ्रेन्डलाई आइसक्रिम किनेर दिउँ। बिहान बिहानै घाम झुल्कियो भने बेलुकी साँझमा घाम अस्ताउनेछ, दिउँसभरि मजाले घाम लाग्नेछ भने राति फेरि पानी आउनेछ। मौसम सम्बन्धी यति कुरा थाहा पाइयो, योभन्दा अरू धेरै किन चाहियो? जाँदा जाँदै बार्दलीबाट एउटा सन्देश, अब साँच्चीकै बनाउनु छ देश, गफाडीलाई होइन काम गर्नेलाई चुन्नु बेस।